सबै मन्त्रीलाई पछि पार्दै उद्योगमन्त्री गौरीकुमारी यादव कार्यसम्पादनमा पहिलो भएकी छन्। सरकार गठन भएको 100 दिन नपुग्दै उद्योगमन्त्री यादव प्रधानमन्त्री बालेन शाहलाई आफूले गरेका कामको कार्यसम्पादन प्रतिवेदन बुझाउने पहिलो मन्त्री बनेकी हुन्। उनलाई नीतिगत सुधार, औद्योगिक वातावरण सुधार, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, उद्योग प्रशासनलाई चुस्त बनाउने तथा मन्त्रालयको प्राथमिकतामा रहेका कार्यक्रमहरू कार्यान्वयन गर्ने लक्ष्य दिइएको थियो। उनले उक्त काम निर्धारित समयभन्दा अगावै सम्पन्न गरेकी छन्।
सरकारले आफ्ना नागरिकलाई क्रिया खर्च दिने भएको छ। कालीकोटको तिलागुफा नगरपालिकाले नगरभित्र बसोबास गर्ने नागरिकको मृत्यु भएमा काजक्रिया बापत रु 10,000 खर्च उपलब्ध गराउने निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नागरिकसँग स्थानीय सरकार भएको अनुभूत गराउन नगरभित्रका नागरिकलाई काजक्रिया खर्च उपलब्ध गराउने नीति ल्याएको नगरपालिकाले जनाएको छ। जापानमा एक नेपाली महिलाले ऐतिहासिक रेकर्ड कायम गरेकी छन्। नेपाली नागरिक सबिना श्रेष्ठले जापानको प्रतिष्ठित अवार्ड उत्कृष्ट केयर गिभर जित्दै यो उपाधि पाउने पहिलो विदेशी बनेकी छन्। वृद्ध वृद्धाको दैनिक हेरचाह, खाना खुवाउने, शौचालय सहयोग तथा भावनात्मक साथ प्रदान गर्ने सेवामा समर्पित सबिनाले जापानी नागरिकलाई प्रदान गर्ने उच्च स्तरीय हेरचाह र उत्कृष्ट सेवा बापत यो उपाधि प्राप्त गर्दै नयाँ इतिहास रचेकी हुन्। उनी 2019मा जापान पुगेकी थिइन्। रवि लामिछानेले आफूलाई सर्वमान्य नेताका रूपमा स्थापित गरेका छन्। रासोपाको चितवनमा सम्पन्न प्रथम महाधिवेशनले लामिछानेलाई निर्विरोध निर्वाचन गराएपछि उनी रासोपाको सर्वमान्य नेताका रूपमा स्थापित भएका हुन्। महाधिवेशनले रविलाई सर्वमान्य नेतामा स्थापित गर्नु, 99 सदस्यीय केन्द्रीय समितिमा 49 महिला निर्वाचित हुनु, प्रत्यक्ष निर्वाचन मार्फत नेतृत्व चयन गर्नु तथा प्रवासबाट मतदानको व्यवस्था मिलाउनलाई नेपाली समाजले प्रमुख उपलब्धिका रूपमा हेरेको छ। राहदानी विभागका प्रमुख भ्रष्टाचार काण्डमा मुछिएको केही दिनमै नेपालमा पासपोर्ट अभाव भएको छ। राहदानी विभागसँग हाल 45,000 भन्दा कम पासपोर्ट बुकलेट मात्र बाँकी रहेका बेला जर्मन कम्पनीबाट आपूर्ति गरेका 5 लाख पासपोर्ट भने भ्रष्टाचार मुद्दाका कारण प्रयोगविहीन बनेका छन्। फ्रेन्च कम्पनीले आफ्नो भूमिका अन्त्य गरेपछि सरकार थप दबावमा परेको छ। अब जर्मनीबाट आएका यी पासपोर्ट प्रयोगमा ल्याउने कि आपतकालीन रूपमा नयाँ आपूर्ति व्यवस्था गर्ने अन्यल छ।
अर्जेन्टिनाका समर्थकका लागि दुखद खबर छ। कप्तान लियोनेल मेस्सीले जोर्डन विरुद्धको खेल नखेल्ने भएपछि मेस्सीको खेल हेर्न उत्साहित समर्थकहरू दुखी भएका हुन्। अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनेल स्कालोनीले फिफा विश्वकप 2026 अन्तर्गत आइतबार हुने जोर्डन विरुद्धको समूह चरणको अन्तिम खेल मेस्सीले नखेल्ने पुष्टि गरेका छन्। मेस्सीले जारी विश्वकपमा अर्जेन्टिनाका लागि 5 गोल गर्दै अर्जेन्टिनालाई हारविहीन बनाएका छन्। हर्क साम्पाङले भ्रष्टाचारीलाई खम्बामा बाँधेर जुत्ताको माला लगाउने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले पार्टीबाट जितेको कसैले भ्रष्टाचार गर्यो भन्ने थाहा पाउने बित्तिकै त्यो मान्छेलाई खम्बामा बाँधेर मुसो दलेर जुत्ताको माला लगाउन आफै आइपुग्ने घोषणा गरेका हुन्। कर्णालीको सुर्खेतमा प्रदेश स्तरीय प्रशिक्षणमा बोल्दै साम्पाङले पैसा कमाउने ध्याय राखेर आफ्नो पार्टीमा आउनेलाई ठाउँ नभएको बताउँदै त्यस्तो सोच भएका मान्छेलाई पार्टी छोडिहाल्न अनुरोध गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ इतिहास रचेका छन्। अमेरिकी इतिहासमा देशको पासपोर्टमा तस्बिर राख्ने पहिलो बहालवाला राष्ट्रपति बन्दै ट्रम्पले आफ्नो इतिहास आफै रचेका हुन्। सार्वजनिक नमुना पासपोर्टमा छापिएको तस्बिरमा ट्रम्प आफ्नो कार्यकक्षको टेबलमा अडेस लागेर गम्भीर रूपमा हेरिरहेको देखिएको छ। उनको हस्ताक्षर र पृष्ठभूमिमा अमेरिकी स्वतन्त्रताको घोषणापत्रको पाठ राखिएको छ।
प्रचण्डले बालेन सरकार विरुद्ध मोर्चाबन्दी सुरु गरेका छन्। आफू समेत पक्राउ पर्ने डरले नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसवादी दलहरूलाई समेत लिएर प्रचण्डले बालेन विरुद्ध सङ्घर्ष गर्न बलियो मोर्चाबन्दी सुरु गरेका हुन्। पूर्व अर्थमन्त्री विष्णु पौडेल, बिचौलिया दीपक भट्टलाई पक्राउ गरेर सरकारले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरेपछि डराएका प्रचण्ड आफ्ना सहयोगी अजय सुमारीको पासपोर्ट रोका राखेपछि अत्तालिएका छन्। युद्धविराम सम्झौतामा हस्ताक्षर भइसकेको हल्लाका बीच अमेरिकी सेनाले इरानका सैन्य अखडामा हवाई हमला गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक मालवाहक जहाजमाथि भएको आक्रमणलाई युद्धविरामको उल्लङ्घन भएको आरोप लगाए लगत्तै सैन्य कारबाही गरिएको हो। शुक्रबार इरानका मिसाइल तथा ड्रोन भण्डारण केन्द्रहरू र तटीय राडार प्रणालीलाई लक्षित गरी हवाई आक्रमण गरिएको बताइएको छ। इरानले अमेरिकी सैन्य क्याम्पमा जवाफी कारवाही गर्ने घोषणा गरेको छ।
अरनिको।
राजमार्ग 15 दिन बन्द हुने भएको छ। स्तरोन्नति भइरहेको अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डलाई तीव्रता दिन असार 22 गतेदेखि 15 दिन रातको समयमा बन्द हुने भएको हो। जिल्ला सुरक्षा समिति काभ्रेले उक्त सडक खण्डमा यही असार 22 गतेदेखि आगामी साउन 4 गतेसम्म बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म पूर्णतः सवारी साधन आवागमन बन्द गर्ने निर्णय गरेको छ। यो अवधिमा टिप्पर र मालवाहक ठूला ट्रकलाई दिउँसो पनि प्रवेशमा निषेध गरिएको छ।
प्र्याङ्कको नाममा डेलिभरी बोयलाई दुःख दिने व्यक्तिमाथि गृहमन्त्री सुदन गुरुङ निर्मम बनेका छन्। जीवन ओली नामक युट्युब च्यानलमा डेलिभरी बोयमाथि अभद्र व्यवहार गरेको भिडियो देखेपछि गुरुङले घटनामा संलग्नमाथि तत्काल कारवाही गर्न निर्देशन दिएका थिए। त्यस लगत्तै जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले बाफीकोट गाउँपालिका 3 का राजन केसी र दिल्लीबहादुर ओली तथा कपिलवस्तु कृष्णनगर नगरपालिका 4 घर भई रुकुम पश्चिममा बेकरी पसल सञ्चालन गर्दै आइरहेका रघुवीर कोरीलाई पक्राउ गरेको छ।
जेनजी आन्दोलनबारेको सक्कली प्रतिवेदन माग्न एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय मानव अधिकार आयोग पुगेका छन्। आयोगको प्रतिवेदन तोडमोड गरिएको आशंका गर्दै ओलीले सक्कली प्रतिवेदन माग्दै आयोगमा निवेदन समेत दिएका छन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले एमाले नेता महेश बर्तौला मार्फत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे आयोगको छानबिन प्रतिवेदन माग गरेका हुन्। सार्वजनिक भएको प्रतिवेदन तोडमोड गरेको ओलीको आशंका छ। नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ परेपछि मोरङ कारागार अशान्त बनेको छ। कैदीबन्दीलाई वितरण गरेको भत्ता कारागार भित्रैबाट गायब पारेपछि प्रहरीले गिरीलाई पक्राउ गरेको थियो। गिरी पक्राउ परे लगत्तै प्रहरीले चौकीदार राकेश यादवमाथि पनि अनुसन्धान आवश्यक परेको भन्दै हिरासतमा लिन खोजेपछि कारागारभित्रका कैदीबन्दीहरू आन्दोलित भएका थिए। स्थिति बिग्रिन देखेपछि प्रहरीले यादवसँग कारागारभित्रै बयान लिन थालेको छ। यादवसँगको मिलेमत्तोमा गिरीले 13 लाखभन्दा बढी रकम हिनामिना गरेको प्रहरीको आरोप छ।